नेपाल ल क्याम्पसले विद्यार्थी संगठनहरूको दबाब थेग्न नसकेपछि कानुनको स्नातक तह एलएलबीमा क्षमताभन्दा कैयौँ गुणा बढी विद्यार्थी भर्ना लिएको छ। मुस्किलले 500 विद्यार्थी मात्र पढाउने क्षमता रहेको क्याम्पसले 12,000 विद्यार्थी भर्ना लिएपछि अबको व्यवस्थापन कसरी गर्ने भन्ने समस्या भएको छ।
यो भिड कुनै सभा समारोह जात्राको होइन, काठमाडौँ प्रदर्शन मार्ग स्थित नेपाल ल क्याम्पसको हो। एलएलबी पढाउन क्याम्पसमा जम्मा 4वटा कक्षा कोठा छन्। एउटा कोठामा 125 विद्यार्थीसम्म बस्न मिल्छ। तर क्याम्पसले 12,000 जना भर्ना गरेको छ। यतिले नपुगेर अझै भर्ना गर्न पाउनुपर्ने भन्दै एउटा संगठनले तालाबन्दी गरिरहेको छ।
प्राध्यापकहरूको जुन सङ्ख्या छ, क्याम्पसको जुन भौतिक पूर्वाधारको अवस्था छ, यो हेर्दाखेरि चाहिँ हाम्रो क्षमता बढीमा 500 जनासम्म विद्यार्थी भर्ना लिएर चाहिँ पढाउन सक्ने हाम्रो क्षमता हो। अब 12,000 विद्यार्थी आउनुभयो भने त हामीलाई त टुँडिखेल पनि साँघुरो हुन्छ। त्यो हिसाबले चाहिँ नि अब हेरौँ, अब हामी यो चाहिँ कति हामी सक्छौँ, हामीले सके जति चाहिँ विद्यार्थीहरूलाई म्यानेज गर्ने हो। यो त हामी थेग्न सक्दैनौँ, यो थेगिसक्नुको सङ्ख्या होइन यो।
क्याम्पसले सुरुमा क्षमता अनुसार 500 विद्यार्थी मात्र भर्ना गर्न प्रक्रिया अघि बढाएको थियो। तर विद्यार्थी संगठनहरूले कोटा लागू गर्न नपाइने भन्दै तालाबन्दीदेखि तोडफोडसम्म गरे। प्रवेश परीक्षाका उत्तरपुस्तिका नै च्यातिदिए। विद्यार्थी संगठन र नेताको दबाब थेग्न नसकेर क्षमताभन्दा 24 गुणा बढी विद्यार्थी भर्ना लिएपछि क्याम्पस नै भद्रगोल बनेको छ।
स्टुडेन्टहरूलाई पिसाब लगाइसकेपछि त्यो पिसाब गर्न उसलाई जान पनि पिसाब च्यापेर बस्नुपर्ने स्थिति भएको छ। किन भन्नुहुन्छ भने अब झोला राखेको छ, पिसाब गर्न आउँदाखेरि सिट छैन, ऊ उठेर पढ्नु पर्यो। त्यसले गर्दाखेरि इभन पिसाब रोकेर स्टुडेन्टहरू तपाईँले देख्नु भएको छ यहाँ यति भद्रगोल छ।
बेन्चमा बस्न सक्दैन, धेरै स्टुडेन्टहरू छ क्या यहाँनिर। अब यो पोलिटिक्सको लागि नै यो स्टुडेन्टहरूलाई एडमिसन गरेको हो कि यो के को लागि गरेको हो, यो कलेजले थाम्न सक्दैन क्या।
हामीले अहिले जुन सिस्टममा पढाइरहेको छौँ, पावर पोइन्ट सिस्टममा त्यति विद्यार्थीलाई कन्ट्रोल गर्न पनि सकिँदैन। ब्ल्याकबोर्डमा लेखेर पछाडि बस्ने विद्यार्थीको चाहिँ आँखाको पावरले पनि देख्न सक्दैन। त्यसले गर्दा चाहिँ बिल्कुलै लेक्चरर स्पिचमा आफूले दिएको स्पिच उनीहरूले सुन्ने र पढ्ने अवस्थाको मात्र सिर्जना छ यति बेला।
विद्यार्थी संगठनकै दबावका कारण क्याम्पसले सेमेस्टर प्रणाली लागू गर्न सकेको छैन भने विगतमा पनि आए जति सबैलाई भर्ना गर्ने परिपाटीका कारण न समयमा परीक्षा हुन्छ न त नतिजा प्रकाशन नै। राजनीतिक प्रभाव कायम राख्न विद्यार्थी संगठन र नेताहरूले जथाभावी दबाब दिने, विश्वविद्यालय र क्याम्पस नेतृत्वले पनि प्रतिवाद नगर्ने कारण शैक्षिक गुणस्तर भने चौपट हुँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।